आज कालेबुङमा हामी धेरै दिन पछाडि एउटा सानो साथीभाइहरू जमघट भयो। जमघट यसै पनि अब अनुहार त अब राजनीतिक अनुहार नै बुझिन्छ, बुझ्छ। र हाम्रो आज दार्जिलिङलाई कसरी बङ्गालबाट मुक्त गर्ने अनि सिक्किममा कसरी युक्त गर्ने भन्ने सन्दर्भ रहेको थियो। यसमा आज हाम्रो आपसमा विचारधाराहरू प्रकट गऱ्यौँ र छलफल पनि भएको छ। र निकट समयमा हामी चाँडोभन्दा चाँडो विशेष कार्यक्रम लिएर अगाडि जाने, जनता समक्ष जाने योजना पनि छ। अनि यहाँ हाम्रा दाजुहरू साथीभाइहरू पनि आफ्नो कुरा राख्नुहुन्छ यस सन्दर्भमा।
र विशेष भन्नुपर्दाखेरि बाहिरी तौरमा जेसुकै भए तापनि आफ्नो हृदयमा, आफ्नो ढुकढुकीमा चाहिँ यो दार्जिलिङ पहाडमा बस्नेहरू सम्पूर्ण नै बङ्गालदेखि उन्मुक्त नै चाहेको चाहिँ सबै आफूआफैले पनि महसुस गरिरहेकै छन्, चाहिरहेका छन्। कतिले अब कुनै कारणवश परिस्थिति अनुसार उसले बाहिर बोल्नु नसके पनि मनभित्र त त्यो उन्मुक्तिको चाहना छँदैछ। र त्यसले गर्दाखेरि अब यो उन्मुक्तिको चाहना चाहिँ मात्रै लिएर मात्रै नहुने र यो उन्मुक्तिको विकल्प चाहिँ के हो त भन्ने विषयमा चाहिँ हामीले त्यही विषयमा आज छलफल गऱ्यौँ। र अब आउने दिनहरूमा हजुरहरू सबैलाई हामी यो विषयमा अलिकति बृहत रूपमा भेटघाट गरेर अनि विचार विमर्श गरेर आउन लागि आजबाटै हामी एउटा मुखे निम्तो पनि हजुरहरू सबैलाई टक्राउँदछौँ। धन्यवाद।
विशेष यहाँ साथीहरूले आज हामी यहाँ भेटघाट भएको उद्देश्यबारे अलिअलि चर्चा गरिहाल्नुभयो। त हाम्रो के थियो भने हामीले पहिलादेखि यो दार्जिलिङको समस्याको विकल्प के हुनसक्छ भन्ने विषयमा माथापच्ची गरिरहेका थियौँ। अनि आफू आफूले त पहिल्यैदेखि विश्वास गरेको यो चाहिँ विकल्प हुनसक्छ भनेर सोचेका त थियौँ, तर सङ्गठित रूपमा हामी एक ठाउँ जम्मा भएर यो त्यही विचारधारामा हिँड्ने यात्रीहरू अलग अलग बाटोमा हिँडिरहेका थियौँ। र आज हामीले एउटा प्रयास गऱ्यौँ, एक ठाउँ भेला भयौँ हामी। अनि सङ्गठित हुँदाखेरि चाहिँ हाम्रो आवाज अलिक बलियो हुनसक्छ अनि यो आन्दोलनमा पनि बल पुग्न सक्छ भनेर आज केही कार्यक्रमहरू हामीले निर्णय गऱ्यौँ। त्यो कार्यक्रममा आजै यहाँबाट घोषणा गर्न त चाहन्न, तरै पनि अघि यहाँ साथीहरूले भने जस्तो हामी एउटा निम्तो चाहिँ हजुरहरू सबैलाई यो सानो भिडियो मार्फत पठाउँदैछौँ कि हामी सायद सम्भवतः 13 तारिकको दिन हामी एउटा स्थान पछिबाट तपाईँहरूलाई बताउनेछौँ, हामी भेट्दैछौँ। र यो साह्रै बेसी अल्मलिएको भयो राजनीतिक बाटोहरू र त्यसमा हामी एउटा विशेष ठोस कार्यक्रम मात्रै लिएर होइन, तर सम्भावनाहरू के के छ र कुन सम्भावना चाहिँ एकदमै उपयुक्त सम्भावना छ त्यसबारेमा एउटा खुल्ला बहस गर्ने निर्णय गरेका छौँ। र त्यो बहसमा सम्पूर्ण कालेबुङ, आज दार्जिलिङका साथीहरू पनि आउनुभएको छ, कालेबुङ, दार्जिलिङ, खरसाङ जहाँ जहाँका पनि माने दाजुभाइहरू यो दार्जिलिङको हाल परिस्थिति देखेर अलिक हरेस हरेस खाएको खालको परिस्थिति छ, त्यो परिस्थितिलाई कसरी सकारात्मक दिशातिर लाने भन्ने विषयमा र विशेष गरेर चाहिँ हामीले जे विकल्प देखेको छौँ त्यो त सिक्किम र दार्जिलिङको भविष्य अलग अलग छैन, यो एकसाथ छ र त्यो एकसाथ भएको भविष्यलाई चाहिँ कसरी यथार्थमा हामी रियलाइज गराउन सक्छौँ त्यसबारेमा हामी त्यस दिन चर्चा गर्नेछौँ। र हजुरहरू सबैलाई हामी यो भिडियो मार्फत निमन्त्रण पनि जनाउँछौँ।